हर्क साम्पाङ धेरै बोल्यो। हर्क साम्पाङले के बोल्यो भन्ने विषय चाहिँ होइन, हर्क साम्पाङ धेरै बोल्यो, पक्का धेरै बोल्यो त हर्क साम्पाङ। आवश्यक परेको ठाउँमा मात्रै हर्क साम्पाङ बोल्छ। तपाईँ मसँग सङ्गत गर्नु न, तपाईँलाई बोर लाग्छ, म बोल्दै त बोल्दैन। ऊ त्यहाँ बस्दा म बोलेँ, कोहीसँग बोलेँ, तर यो माइक पक्रेर त बोल्नु पर्यो होला नि त, होइन? भाग्नु त मिलेन होला जनताको प्रश्नहरूदेखि, जनतालाई कन्भिन्स गर्ने कुरादेखि। अहिले आएर त्यो भनिरहेछन् कतिले। म ती मान्छेहरूलाई भन्न चाहन्छु, ती दलका समर्थक मान्छेहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टी अहिले एउटा राष्ट्रिय पार्टी बनेको छ, प्रतिपक्षमा बस्ने पार्टी बनेको छ। सरकारलाई ब्यालेन्समा राख्नका लागि, चेक एन्ड ब्यालेन्समा राख्नका लागि संविधानले परिकल्पना गरेर बनाएको व्यवस्था हो त्यो अपोजिसन भन्ने, है। प्रतिपक्षले प्रश्न नसोधेर कसले सोध्छ त? कसले सोध्छ त प्रश्न? प्रतिपक्षले सरकारको गतिविधिलाई निगरानी गरेर, निरीक्षण गरेर, सुझाव सहितको, प्रश्न सहितको समर्थन हामीले नगरेर, हामीले विरोधै गऱ्यौँ, समर्थन गरेनौँ, अहिले तपाईँको छैन के अरे बाटैमा निस्क्यौँ, अवरुद्ध गऱ्यौँ भन्ने हो र अहिले स्थिति। तर सरकारलाई अलर्ट राख्ने, सल्लाह सुझाव दिने, प्रश्न गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने अधिकार हाम्रो त्यो संविधानले दिएको अधिकार हो, कानुनले दिएको अधिकार हो, जनमतले दिएको अधिकार हो। अनि प्रतिपक्ष दलको नेता नबोलेर रत्न पार्कमा चाहिँ नि होइन त्यस्तै कोही मान्छे बोल्ने हो त? को बोल्ने हो त आधिकारिक रूपमा? हामीलाई त त्यही बोल भनेर संविधान अन्तर्गत चुनाव जितेर अनुमोदित भएर आएको प्रतिपक्ष दलको नेता हो हर्क साम्पाङ। अनि ऊ नबोलेर को बोल्ने भनेको? फेसबुकमा अभियन्ताहरू बोल्ने हो कि के बोल्ने हो भन्नु खोजेको? तर के बोल्यो भन्ने कुरा हो नि, होइन? जेन्जीको आन्दोलनको कुरा गर्दाखेरि 23 गतेको घटनालाई ठिक छ, दोषीहरूलाई कारबाही गर्यो, कारबाही होस् भन्छु म त, होस्। 2-4 दिन त स्वास्थ्य परीक्षण गरेर 2-4 दिन पछाडि फेरि ननिस्कोस् है, यो पनि देख्दै आएको हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, विधि पुर्याएर रीति पुर्याएर गयो भने मात्रै त्यो हुँदैन, नत्र भनेदेखि त भोलि रीति पुगेन, विधि पुगेन, केही भएन भन्ने कुराहरू आउँछ। अपरिपक्व तरिकाले चल्नु हुँदैन भन्ने मेरो सल्लाह हो। त्यो प्रतिवेदन आयो अरे भन्छ, त्यो प्रतिवेदन कहाँबाट आयो? सरकारले कहिले प्रस्तुत गर्यो? सदनमा पनि ल्याउनु पर्छ होला, होइन? नेपाली जनताको सार्वभौम सबैभन्दा ठुलो निकाय हो सदन भनेको चाहिँ क्या, जुन सदनमा यो सर्वोच्च अदालतमा के अरे प्र्याक्टिस गरिने कानुन पनि हामी बनाउँछौँ, त्यो सदनमा लेख्नु पर्यो होला नि त। कहाँ किन्ने हो त्यो तपाईँको चाहिँ नि प्रतिवेदन? कुन दोकानमा पाउँछ? त्यहाँ दिनु पर्दैन तपाईँको प्रतिपक्ष दललाई, त्यहाँ प्रस्तुत गर्नु पर्दैन? यी कुराहरू छन्। यी सारा कुराहरूलाई कस्तो भन्दाखेरि एकपछि अर्को स्टेपलाई स्किप नगरिकन हामीले थरली सरकार चलाउनु पर्छ भन्ने सुझाव म दिन चाहन्छु। फेसबुक मार्फत पनि दिन चाहन्छु, सभा सम्मेलन मार्फत पनि दिन चाहन्छु, सदनमा पनि म दिनेवालामा छु। अर्को कुरा के आयो? प्रधानमन्त्रीले बोलाएको बैठकमा हर्क साम्पाङ गएन। सदनको पहिलो दिनको बैठक त लागेको छैन भने प्रधानमन्त्रीले कहाँ बोलायो? चिया पसलमा बोलायो या होटेलमा बोलायो या पार्कमा बोलायो, त्यहाँ हामी जान मिल्छ? विधि के हो? सरकार सदनप्रति उत्तरदायी हुने कि सदन चाहिँ तपाईँको चाहिँ सरकारप्रति उत्तरदायी हुने भन्दा त सरकार सबै कुरा सदनप्रति उत्तरदायी हुनुपर्छ। म यो सरकारलाई आलोचनात्मक समर्थन गर्छु भनेर भन्दै आएको छु, प्रश्नसहितको सहयोग गर्छु भन्दै आएको छु। आँखा चिम गरेर मैले सहयोग गर्न सक्दिनँ, प्रश्नसहितको गर्छु। किन गर्छु भन्दाखेरि एउटा उदाहरण के देखियो अहिले भर्खर भन्दाखेरि शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयले, भन्नुको मतलब नेपाल सरकारले शिक्षा मन्त्रालय ब्रिज कोर्स हटाउने भन्ने निर्णय गर्यो। त्यो निर्णयमा स्टिल रहन सक्यो त सकेन, 24 घन्टामा फिर्ता लिनु पर्यो। त्यस्तो अपरिपक्व निर्णयहरू सरकारले गर्दै गयो भने भोलिको दिनमा यो सरकारलाई सफल सरकार भन्न सकिन्न। हामीले पाइला चाल्नुभन्दा अगाडि होइन हेरेर, फुकेर, जाँचेर पाइला चाल्ने हो। पाइला चालिसकेपछि पछाडि फर्कन मिल्दैन। यदि त्यस्तो गर्दै गयो भने यो सरकारको औचित्य, यो सरकारको तपाईँको चाहिँ के अरे होइन नैतिक प्रश्नहरू सरकारमा चाहिँ खडा हुन्छ। त्यसले गर्दा त्यसरी हतार निर्णय नगर्नुहोस् भन्न खोजेको मात्रै हो मैले, होइन? उताउलो भएर ए हामीलाई जे पनि गर्नु छ भनेर 10-100वटा तपाईँको चाहिँ नि होइन उहाँहरूको प्लान आएको छ, त्यो प्लानलाई सदनमा लिएर, हुन त सदनमा उहाँहरू नै हुनुहुन्छ धेरै, तर विधि त त्यो होला नि त, सदनमा लिएर अनुमोदन गर्नुपर्छ पर्दैन, होइन? 70 वर्षमा पाउँदै गरेको वृद्ध भत्ता 75मा पुर्याइदिउँ, यस्तो गरिदिउँ उस्तो गरिदिउँ, अनि दुई चारजना मान्छेले भेला गरेर मात्रै गर्ने भने हाम्रो औचित्य के त, होइन? प्रतिनिधि सभाको हाम्रो औचित्य के त? कि त त्यो दलले मात्रै सबै सिट जित्या हो त? सबै सिट त जित्या होइन होला, हामीलाई पनि त जनताले नै चुनेर लिएको होला। भनिसकेपछि हामी एउटा दरो खरो रचनात्मक तरिकाले बिना प्रश्नको होइन, प्रश्नसहितको सहयोग गर्नलाई छौँ त्यहाँ, हामी सहयोग गर्छौँ। भोलिको दिनमा राम्रा राम्रा तपाईँको चाहिँ के अरे निर्णयहरू सरकारले गरोस् है, त्यसमा हामी ताली बजाउँछौँ। तर सरकारले नराम्रा कामहरू गर्छ, दायाँ बायाँ लाग्छ, टेढो बेढो हिँड्छ भने त्यसलाई साइजमा ल्याउने संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार र जनताले दिएको अधिकार हामीसँग छ। किनभने हामी प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष दलको मान्छे हौँ। विधिलाई मान्नुपर्छ, विधिलाई मनाउनुपर्छ। सदनको बैठक लाउँदै नलाउने भन्ने थियो, फेसबुकमा पेल्दा पेल्दा उयो 19 गते पर्सि 2 बजे भनेर भनेको थियो, त्यो नभनेको भए हुन्थ्यो त। हो त्यसरी तपाईँको चाहिँ के अरे गर्ने हो। सदनको बैठक राख्नु बोलेर नि बोलेकै छैन, चिनेकै छैन, ए अस्ति आइयो तपाईँको चाहिँ के अरे 2 मिनटमा शपथ ग्रहण भयो, 2 घन्टा पर्ख्यो, पर्खिनु चाहिँ होइन, त्यो पनि धेरै कुरा नगरौँ, 2 मिनट शपथ ग्रहण गरेर सबै गइहाल्यो। खोइ त पहिलो बैठक के अरे हाम्रो त्यहाँबाट सुरु हुन्छ होला नि त, होइन? मैले बारम्बार भन्ने गरेको छु, घरभित्र पस्दाखेरि मूल गेटबाट जाने होला नि कि झ्यालबाट जाने है? होइन, मूल गेटबाट, मूल ढोकाबाट पस्नुपर्छ घर भने जस्तो विधि हो त्यो है। लोकतन्त्रमा अहिलेको व्यवस्थामा सबभन्दा ठुलो निकाय भनेको व्यवस्थापिका हो, जहाँ जनताहरूले चुनेका प्रतिनिधि हामी जस्ता मान्छेहरू जान्छौँ। त्यसको बैठक सुरुमा राखिनुपर्छ। प्रधानमन्त्रीज्यूसँग मेरो त्यस्तो पर्सनल केही पनि छैन, विधिबाट जाउँ भन्ने मात्रै हो। त्यसपछि भेट्दै नभेट्ने भन्ने होइन, हामी भेट्न जान्छौँ, ससम्मान जान्छु, म भेट्न जान्छु, होइन? बजेटहरू बनाउनु पर्ने छ, हाम्रा योजनाका कुराहरू, तर पहिलो बैठक राख्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। यो फेरि गैर कानुनी जबरजस्ती होइन, त्यो मेरो अडान हो, होइन? र त्यसरी जानुपर्छ भन्ने हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन्, सबै कुरा राखेर साध्य पनि छैन। हामी यहाँ एउटा मौकाले भेट भएको छौँ र हाम्रा दुईजना माननीयज्यूहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। हामी सबैजनालाई बधाई दिन चाहन्छु। ए 3जना आउनु भएको छ, सरी, आँखा कमजोर, my bad. के अरे सबैलाई बधाई दिन चाहन्छु। र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जो जतिले चाहिँ नि होइन हामीलाई अलिक फरक ढङ्गबाट यतिखेर बुझिराख्नु भएको छ, यहाँहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यो देश बिग्रोस् भन्ने कहीँ कतै मेरो मनमा छैन। मेरो जीवनमा मैले बारम्बार भन्ने गर्छु होइन, एउटा हाँस उठ्दो कुरा पनि छ, मलाई चिम्टी चिम्टी कोठाउने भने लास्ट चिम्टीमा पनि देश नै पाउनुहुन्छ। देशभन्दा अर्थोक मेरो केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत गाउँदै आएको मान्छे हो। देशभन्दा पर्तोक केही पनि छैन। मेरा यी हरेक प्रश्नले, मेरा यी हरेक प्रयासले, मेरा यी हरेक आलोचना र विरोधैलाई सम्झनुहोस्, त्यसले पनि यो देशकै हित चाहेको छ, होइन? हत्ता र पत्ता गरेर तपाईँको छैन अहिले 23 गतेका दोषी बनाउँदाहरूलाई गिरफ्तार गरे, ठिक छ, सबैले त्यो स्वीकारेका होला, एउटा दल कराइरहेछ, यी सारा कुरा। मैले भन्न खोजेको विधि नपुगेको छैन भनेर भोलि सर्वोच्च अदालतले छोड्दै भन्यो भने सरकारको इज्जत बढ्छ कि घट्छ? हामी पनि सरकारकै हिस्सा हो। कुन अर्थमा भन्दाखेरि अपोजिसनलाई चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ क्या। हामी चाहिँ केही होइन भन्ने हो त, होइन नि। गभर्मेन्ट इन वेटिङ भन्नुको मतलब चाहिँ एक्टिङ एक्जिक्युटिभ उहाँहरूको चाहिँ अधिकार हो, कार्यकारी उहाँहरू हो। तर त्यो कार्यकारी जुन काम गरिरहेको छ सरकारको हरेक तपाईँको चाहिँ एक्सनको रियाक्सन दिने, उसलाई चाहिँ सजेसन दिने काम हाम्रो अधिकार हो त्यो। फेरि यहाँ मैले रहर गरेर पाएको अधिकार होइन, जनताले दिएको अधिकार हो त्यो मलाई, संविधानले दिएको अधिकार हो त्यो मलाई। कोही फेसबुकमा छैन एउटा अभियन्ताले यस्तो उस्तो भनेर हुने हो र? फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो।
एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी, हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्, जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त होइन नि त, जनताले नै चुन्या होला नि त। ती जनता चुन्ने जसले हामीले चुने त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुने होला त। भनिसकेपछि त्यो जनमत जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले गाली गरेर तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त, हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधिबाट बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदनको बैठक, त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो, धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन, यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो। मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँ, होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँहरूको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, हर्क साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अरू थोक म देख्दिनँ, देशभन्दा अरू थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन। कसको लागि त भन्दाखेरि त्यो देश बचाइराख्नुपर्छ भन्ने कुराको लागि यति भन्न चाहन्छु। यो श्रम संस्कृति भनेको चाहिँ वास्तवमा काम गर्ने संस्कृति हो। यो देश गरिब छ, यहाँ गरिबी व्याप्त हुनुको केही कारणहरू छन्। तीमध्येको एउटा कारण मैले के बुझेँ, के भेट्टाएँ, के पत्ता लगाएँ भने हामी श्रमलाई अपमान गर्दो रहेछौँ। मैले यो फ्याक्ट पत्ता लगाएँ। श्रम गर्ने मान्छेलाई अपमान गरेर हिजो विगतमा हामीले गरेनौँ, काम गर्ने मान्छेलाई दलित बनाइयो, कामी भनेर घरभित्र हुलाइएन उसले काम गरेको कारणले। त्यतिखेरैदेखि थिएछ हाम्रो समाजमा गफ गर्ने मान्छे चाहिँ ठुलो है भन्ने मान्यता थिएछ। यो कुरा मैले पत्ता लगाएँ। काम गर्ने मान्छेलाई हेपिहाल्नु पर्ने, किनभने काम गर्ने मान्छे त अलि धुस्रै फुस्रै पनि हुन्छ, छेउमा आउँदाखेरि पसिना गनाउँछ होइन। तर गफ गरेर बस्ने मान्छे होइन, अझै विदेशी महँगा महँगा अत्तर लगाएर हिँड्ने मान्छे, कालो चस्मा ट्याक्क लगाएर होइन, धारिलो कपडा लगाएर, आइरन भएको कपडाहरू लगाएर सुटबुटमा हिँड्ने मान्छे चाहिँ, त्यो मान्छे चाहिँ चोर नै हो भने पनि, दलालै हो भने पनि, देशद्रोही नै हो भने पनि त्यसलाई चाहिँ नमस्ते गर्नुपर्ने। तर यहाँ पनि अहिले ग्रिलमा काम गर्दैछन् बिचरा, त्यो भाइहरूलाई कसैले सम्मान गर्नेवाला छैन। अनि काम गर्ने मान्छे र कामलाई नै अपमान गर्ने देश कहिले समृद्ध बन्छ? यो कुरा मैले पत्ता लगाएँ। त्यसले गर्दा यो श्रम संस्कृति भनेको एउटा विद्रोह हो। हर्क साम्पाङ किन धेरै बोल्छ भन्नुहुन्छ नि, यो त केही पनि होइन, त धेरै बोल्नुपर्ने हो, तर समयले नपुगेर बोल्न भ्याएको छैन। म त्यो समाजलाई चिर्न चाहन्छु जुन समाजले श्रम र श्रमिकलाई अपमान गरेर अहिलेसम्म आएको छ नि, गफ गर्नेलाई ठुलो भन्ठानेको छ, र यो चलनको अन्त्य सित्तीमिति हुँदैन। त्यसले गर्दाखेरि यसमा म अझै पनि डटेर लागिरहेको छु। र यो श्रम संस्कृतिले एक दिन यस्तो होइन तपाईँको चाहिँ नि अवस्था र त्यो खालको वातावरण सिर्जना गर्नेछ जसमा 100 जनामा 70 जनाले श्रम र श्रमिकलाई सम्मान गर्नेछ। सबैले त एकैचोटि नगर्ला, त्यो दिन पर्खिरहेको छु र त्यो दिन तपाईँको चाहिँ के अरे होइन हेर्ने चाहना, त्यो दिन हेर्ने धोका होइन, त्यो धोको नै हाम्रो एउटा अब विभिन्न खालका लक्ष्यहरू छन् श्रम संस्कृतिको। श्रम संस्कृतिको खालि चुनाव लड्ने, चुनाव जित्ने अनि सरकारमा जाने, काम गर्ने भन्ने मात्रै होइन। यो सामाजिक एउटा मनोविज्ञानलाई त्यो लेभलमा परिवर्तन गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, श्रम संस्कृति भनेको त्यो चिज हो। श्रम संस्कृतिले अल्छी गर भन्दैन। श्रम संस्कृतिको सिद्धान्त अनुसार हामी के बुझ्नुपर्छ, हामी के बुझ्छौँ भने अल्छी मान्छे नै मरेको मान्छे हो, हामी त्यो बुझ्छौँ होइन। सास फेर्नु मात्रै ठुलो कुरो होइन है, घरमा बस्नु, भात खानु, मजाले आरामले बस्नु मात्रै ठुलो कुरो होइन, त्यो बाँचेको प्रमाण होइन। हाम्रो सिद्धान्तले के भन्छ भने यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे हो, तपाईँलाई कुन दिन सास जान्छ र प्राकृतिक हिसाबले सास जान्छ अनि उसलाई जङ्गलमा लगेर अथवा होइन घाटमा लगेर अन्त्येष्टि गर्ने भन्ने मात्रै अवस्था हो भनेर हामी बुझ्छौँ। त्यसले गर्दा अल्छी गर्न मान्दैन श्रम संस्कृति। श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दाखेरि ए भनेपछि काम मात्रै गर्नुपर्ने चाहिँ करो गधा जस्तो गोरु जस्तो भन्ने पनि होइन। हामी श्रम संस्कृतिलाई एउटा क्रान्तिको रूपमा पनि अगाडि बढाइरहेका छौँ। यो विचार र औजार, विचार बोकेपछि हतियार बोक्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। विचार र औजार, चेतना र पसिना, यसको क्रान्ति हो श्रम संस्कृति। श्रम संस्कृति तपाईँहरूलाई लाग्ला, कतिलाई लाग्ला यसो एउटा चुनाव लड्ने एजेन्डा मात्रै, त्यो चिज होइन, त्यो चिज होइन। आज हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म कहीँ न कहीँ एउटा ढुङ्गाकै भए पनि बाटो बनाइरहेका छन् हाम्रा श्रमदाताहरूले। एउटा बाँसको तपाईँको चाहिँ भाटाकै भए पनि पुल थापिरहेका छन्। कोही कसैको छाना उडेको छ, हावाहुरीले छाना छाइदिँदै गरेको अवस्था छ। कोही कसैले केही नै गरेन भने पनि तपाईँको सरसफाइ चाहिँ गरिरहेकै छ। त्यो चेतना हो श्रम संस्कृति होइन। हामी श्रम र श्रमदान दुईटा अलग शब्दहरू हुन् भनेर बुझ्दछौँ र बुझ्न लगाउँछौँ, आग्रह गर्छौँ, अनुरोध गर्छौँ होइन। त्यो हाम्रो उद्घोष हो। श्रम हामी पेटको लागि गर्छौँ, पेटको लागि त श्रम हामीले गर्दै आएकै हो, तर देशको लागि श्रमदान गर्नुपर्छ। देशको लागि गर्ने श्रम चाहिँ श्रमदान हो। त्यो श्रमदान पनि हामीले गर्नुपर्छ। किन गर्नुपर्छ त भन्दाखेरि आजको हाम्रो सरकारको यथार्थ के छ होइन? अहिले नयाँ सरकार आएको छ है, माघको चाङ म पनि तपाईँको चाहिँ एउटा पालिका चलाएर आएको मान्छे हो। यति धेरै जनताका आवश्यकता, यति धेरै समस्या, यति धेरै आकाङ्क्षा, यति धेरै तपाईँको चाहिँ के अरे त्यहाँनिर फाइलहरू आउँछन्, जसलाई सम्बोधन गर्नका लागि त्यो सम्पूर्ण आएको फाइलहरूको 1% पनि सम्बोधन गर्नलाई हामीसँग पैसा छैन। म त पालिका चलाएर आएको मान्छे हो, अनुभव गरेर आएको मान्छे हो, प्रमुखको पदमा रहेर अनुभव गरेर आएको मान्छे। कसरी गर्ने? कर्मचारीलाई तलब खुवाउने पैसा आउँदैन हाम्रो भनिसकेपछि सरकारले गरोस्, बजेटबाट गरोस्, ठेक्का लगाएर होस् भन्ने आशा हामीले हेर्नु हुँदैन है। तपाईँ हामी आफैले तपाईँको चाहिँ जुटेर अगाडि बढ्नुपर्छ। हाम्रा बाटाहरू छैनन् भने, हाम्रा पानीका धाराहरू छैनन् भने त्यो बनाउनुपर्छ भन्ने संस्कृति, त्यो विकासको एउटा चाहिँ के अरे हुटहुटी सहितको एउटा चाहिँ अभियान नै हो श्रम संस्कृति। हाम्रो श्रम संस्कृतिको एउटा नारा छ है, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो, अब हलो त देखेकै छैन होला कति काठमाडौँमा त। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, अरूको देशको माटोमा जोतिएर हाम्रो देश बन्दैन कि, मेरै देशको माटो, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। ऐना हेर्नु यो देश कसले बनाउँछ भनेर लाग्ला तपाईँले बालेनले बनाउँछ, बनाउँदैन बालेनले, हर्क साम्पाङले बनाउँदैन। ऐना हेर्नु अहिले गएर को देख्नुहुन्छ ऐना हेर्दा एकछिनमा? त्यही मान्छेले हो। स्कुटरमा हेर्दा पनि हुन्छ, बाइकमा पनि छ ऐना, गाडी पनि होला, त्यहाँ हेर्नु, ऐना हेर्दा जसको अनुहार देखाउँछ त्यही मान्छे हो देश बनाउने। यो हाम्रो गीत हो, नारा हो, मन्त्र हो, जे बुझ्नु है। यही मन्त्रलाई तपाईँको जपी जपी हामीले अक्करको भिरहरूमा है 35 वर्षदेखि ल्याउन नसकेको पानीलाई लिएर देखाएको हो।
त्यो जाँगर हो श्रम संस्कृति। कसैलाई लाग्ला एउटा पार्टी रहेछ फन्डा मचाउन आयो भने, होइन। कतिले भन्छ स्टन्ट गर्यो भन्छ। म ती मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस् यो स्टन्ट। अब हामी स्टन्ट गर्दा गर्दै दार्चुलामा पुल बनाउँदैछौँ है। यो 24 गते शिलान्यास हुन्छ, मैले लेखिसकेको जान्छु, त्यहाँ शिलान्यास हुन्छ, हेर्दा हेर्दै पुल बनाउँछु। कतिलाई लाग्ला स्टन्ट गर्यो, त्यस्तो स्टन्ट अरूले पनि गर्नु। स्टन्ट गर्दा पुल बन्छ, बाटो बन्छ भने त्यस्तो स्टन्ट किन नगर्ने हामीले, होइन र? सबैले गरौँ, म त्यो भन्न चाहन्छु। र यो खालको एउटा काम गर्नुपर्छ। काम नगरी देश बन्दैन। गफ त हेर्नुहोस्, म यहाँ उभिएर एक वर्ष भाषण गरिदिन सक्छु, एक वर्ष अलिकति भात खान्छु, एकछिन सुत्छु, फेरि आउँछु, बोलेको बोलेको गर्छु, कुरा दोहोऱ्याउँदिनँ, नयाँ नयाँ नै ल्याउँछु। एक वर्षसम्म भाषण गर्छु म यहाँ है, बाजी नै के अरे राख्नु पर्दा पनि एक वर्षमा भाषण गर्न सक्छु, कुरा दोहोऱ्याउँदिनँ है, फेरि नयाँ लेखको लेखै गर्छु, 365 दिन बोल्न सक्छु। तर बोलेर विकास हुन्छ? अर्को आउला म भन्दा पनि धेरै बोल्ला, ऊ झन् साह्रो तपाईँको 13 महिना बोल्ला, होइन? बोलेर विकास हुँदैन है, बोलेर विकास हुँदैन, गफले देश बन्दैन, श्रमले मात्रै देश बन्छ। त्यसको सङ्केत हो हामीले श्रम र श्रमदान गरेको। कतिले मलाई भने ए ढुङ्गा बोक्यो, ढुङ्गा बोक्यो। निर्माण ढुङ्गा नबोकी हुँदै हुँदैन। तपाईँले बाटो निर्माण गर्न खोज्नुहोस्, पुल निर्माण गर्न खोज्नुहोस्, घर निर्माण गर्न खोज्नुहोस्, ढुङ्गा छुनु भनेको निर्माण गर्नु हो, अनि माटो छुनु भनेको उत्पादन गर्नु हो। अब यो समाजलाई मैले कति वर्षसम्म यो गीत गाएर यो भनेर बुझाउनु पर्ने हो, म तयार छु है। कुनै बेला मैले एउटा मेरो एकल अभियानबाट सुरु गरेको मेरो यात्रा, त्यतिखेर थुप्रै मान्छेले जिस्काउँथे, खिसी गर्थे, मलाई केही फरक पर्दैन। अहिले आएर अलिअलि बुझे बुझे जस्तो, तर अझै बुझेको छैन, फेरि नै खिसी गरिरहेको छु। फेरि म दोहोऱ्याउँछु, माटो नछोई उत्पादन हुँदैन, ढुङ्गा नबोकी ढुङ्गा नछोई निर्माण हुँदैन। त्योभन्दा अन्यत्रबाट भएछ भने कोही कसैले मलाई भन्नु यसरी हुन्छ भनेर, अनि त्यसपछि म दुई चारवटा प्रश्न गर्छु, हुँदैन बाबा हुँदैन। त्यसले गर्दा माटो र ढुङ्गा, यही देशको माटो यही देशको ढुङ्गालाई छोएर यो देशलाई समृद्ध बनाएर, विदेशी ऋण र अनुदान विदेशीको जुठो होइन, हामी आफैले उत्पादन गर्न सक्छौँ। यो देश हामी आफ्नो पाखुराको दममा यही देशको प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर समृद्ध बनाउन सक्छौँ र यो देश पनि होइन समृद्ध देशहरूको सूचीमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको पार्टी हो श्रम संस्कृति। कतिलाई लाख लाख गफ गर्न आएको पार्टी होइन, हामी कामै गरेर देखाउँछौँ, काम गरेर देखाउँछौँ। र त्यो पार्टीमा तपाईँहरू पनि यो देश बनाउनका लागि पसिना बगाउन चाहनुहुन्छ भने है, यो हाम्रो चाहिँ के अरे तपाईँको एउटा ठुलो अभियानमा तपाईँ पनि, म एउटा भए पनि इँटा बोक्छु, एउटा भए पनि बिरुवा रोप्छु, एउटा भए पनि सामान्य भए पनि जस्तोसुकै भए पनि विशेष किसिमकै भए पनि म योगदान गर्छु भन्ने तपाईँहरूको मनसाय छ भने आज तपाईँहरूले सदस्यता लिन सक्नुहुन्छ, छैन भने कर छैन है। यो श्रमदाताको सदस्यता हो। हाम्रो पार्टी मात्र यस्तो पार्टी हो जहाँ नेता छैन। मलाई नेता नसम्झिनु है, मै नेता होइन भने मेरो विचारबाट मैले बनाएको पार्टीमा अरूले नेता मान्नुपर्छ भन्ने छैन। हामी यहाँ सिर्फ श्रमदाता हुन्छ। हामी यहाँ बस्ने अगुवा श्रमदाता, अगाडि हिँड्ने कमिला, तपाईँहरू त्यो कमिलाको ताँतीमा पछाडि लाम लागेर हिँड्ने कमिला, यति मात्रै हो हाम्रो बुझाइ त्यो। यहाँ कोही कसैले श्रम संस्कृतिमा म चाहिँ यो लेभलको नेता भनेर घमण्ड गरेको छ भने प्रष्ट हुनुहोस्, त्यो हुनेवाला छैन है। हामी यहाँ कोही ठुलो र सानो, यस्तो र उस्तो भन्ने, तपाईँको कोही चाहिँ तपाईँको मालिक, कोही चाहिँ नोकर हुनुपर्छ भन्ने संस्कृति अगाडि बढाइरहेका छैनौँ। श्रम संस्कृतिमा हामी सबै एक समानको मान्छे हौँ, म यो पनि भन्न चाहन्छु। अब यी कुराहरू थुप्रै श्रम संस्कृतिको बारेमा थुप्रै छन्, अब धेरै कुरा के भन्ने बुझ्नेले बुझिसकेका छ। यो सम्मानको लागि धन्यवाद छ। यो माला लाउन हामी योग्य छौँ कि छैनौँ होइन, म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै माननीयहरू, अरू पार्टीबाट जितेर आउनुभएका माननीयहरूलाई भन्न चाहन्छु, जनताले त्यसै यो माला हामीले लगाइदिएको होइन हो र। यहाँ कसैको तपाईँको पैसा धेरै थियो होइन, कसैको समय धेरै थियो र यो लगाइदिएको हो, एकछिन फोटो खिचौँ भनेर एउटा चाहिँ नि तपाईँको होइन। हाम्रा गलामा लागेका हरेक खदा र मालाहरूले है हामीलाई झकझकाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। यो जिम्मेवारी हो, विश्वास हो र त्यो विश्वास र जिम्मेवारीलाई हामी बरकरार राखेर अगाडि बढ्छौँ। कोही कसैसँग दलाली, कोही कसैसँग यो त्यो गरेर हामी अगाडि बढ्दैनौँ। मैले श्रम संस्कृतिका सम्पूर्ण मानवजीहरूलाई पनि यो कुरामा एकदम धेरै विश्वस्त बनाएको छु।
र उहाँहरू पनि प्रखर रूपमा प्रतिबद्ध हुनुहुन्छ। सबैको समयको लागि धन्यवाद दिन चाहन्छु।
हामीले नेपाली नेपाली बीचको भाइचारा र सम्बन्धलाई अझै बलियो बनाउनु पर्छ। एकले अर्कालाई धारे हात लाएर, एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँ ठिक र तँ बेठिक भनेर अगाडि बढ्न सकिँदैन। त्यसो हुँदा सार रूपमा हाम्रो अध्यक्षले उठाउनु भएको कुरा यहाँनिर केन्द्रित छ। त्यसकारण अर्को एउटा मुद्दा उठिएको छ, यो पनि मैले भन्दैन पर्छ। यो त जातिवाद, यो त जम्मै यस्ता उस्ता भन्ने छ। अनि लोकनाथ चुडाल कुन जातिको? लोकनाथ चुडाल खसारे समुदायको हो। सभ्यताको हिसाबले म किराँत सभ्यतालाई विश्वास गर्ने मान्छे हो, किनभने मेरो 500 वर्ष किराँत सभ्यतामा बितेको छ र मेरा पुर्खाहरूले त्यही सभ्यता अनुसरण गरेर आए। त्यसकारण मैले किराँत सभ्यता जिन्दाबाद भन्न मलाई कुनै हिचकिचाहट हुँदैन। त्यसकारण श्रम संस्कृति पार्टीमा म छु। त्यसकारण मेरो नेतृत्वलाई राजनीतिक रूपमा, वैचारिक रूपमा यो माटोप्रति इमान्दार छ, देशभक्त छ र राजनीतिक हिसाबले पनि ऊ आजको दिनमा सही ठाउँमा छ भनेर म पिछा गरिरहेको छु। म आफै हर्क साम्पाङ बन्न सक्दैन, म त्यो दाबी गर्दैन, तर हर्क साम्पाङको विचारलाई यो समाजमा स्थापित गर्न मेरा खुट्टा काँप्ने छैनन्। सत्य यही हो। यो विचार स्थापित हुँदा मात्रै यो राष्ट्र बच्नेवाला छ। त्यसकारण आज हामीले चीनलाई दुत्कार्ने, भारतलाई दुत्कार्ने, यसको मतलब उनीहरूसँग गरेर उनीहरूले हामीमाथि गरेको थिचोमिचो सहने भन्ने होइन। भारतले हाम्रो सीमा अतिक्रमण गर्न बन्द गर्नुपर्छ, हाम्रो खबरदारी छ। हाम्रो लिपुलेख कालापानी फिर्ता गर्नुपर्छ, त्यहाँबाट सेना फर्काउनुपर्छ। श्रम संस्कृति पार्टीको मुख्य माग यो हो। त्यसकारण नेपाल सरकार यो कुरामा तयार छ कि छैन? एमसिसी खारेज गर्न यो सरकार तयार छ कि छैन? हाम्रो अध्यक्षज्यूले घोषणा गर्नुभएको छ। हाम्रो संसदको पहिलो बैठकमा म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, त्यो विषयमा थुप्रै बुद्धिजीवीहरूसँग सल्लाह गरेर संसदमा पेश गर्ने दस्तावेज तयार गर्न आग्रह र अनुरोध गर्न चाहन्छु कि हामीले पेश गरेको दस्तावेज अगाडि बढोस्, त्यसले जनतामा एउटा सन्देश दियोस्। अध्यक्षज्यूसँग म यो निवेदन पनि गर्न चाहन्छु। यही विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको बारेमा पनि बुझेर हामी छलफल गरेर हाम्रो पार्टी नै त्यो मुद्दालाई बिउताउने गरी ओनर लिन तयार हो कि होइन, अध्यक्षज्यूलाई म यो पनि आग्रह गर्न चाहन्छु। हामी त्यहाँ पनि तयार हुनुपर्छ। त्यसो हुँदा एसपिपी जस्ता यो राष्ट्रलाई डुबाउने षड्यन्त्रपूर्ण सम्झौताहरू पनि आउँदैछन्। त्यसकारण त्यो कुरामा अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसकारण हामी त्यो कुरामा आश्वस्त, विश्वस्त र कन्भिन्स दुवै छौँ र हाम्रो पार्टीका सबै श्रमदाता साथीहरूले देशभरि विचार त राजनीतिक रूपमा यो कुरालाई लिएर हिँड्नुपर्छ। नेतृत्वप्रति धेरै अविश्वास पनि जाहेर गर्न हुँदैन। त्यसकारण हामीले सोध्ने विषयवस्तुहरू पनि ठाउँमा हुन्छन्। म 3 दिनदेखि लगभग अध्यक्षसँग यो विषयमा औपचारिक अनौपचारिक सबै हिसाबले संवादमा छु। तपाईँहरूका मनमा लागे जस्ता कुरा अध्यक्षज्यूलाई मैले सेयर गरिराखेको छु, भनिराखेको छु। त्यसो हुँदा उहाँले दिएको उत्तरमा म कन्भिन्स छु र म यो कुरा गर्दैछु। त्यसो हुँदा हामीले जिल्ला जिल्लामा अब हाम्रा श्रमदाता साथीहरूले, हाम्रा अभियन्ताहरूले, हाम्रा अगुवा श्रमदाताहरूले जिल्ला जिल्लामा विशाल चाहिँ सङ्गठन निर्माण गर्ने र ठुल्ठुला चाहिँ सभाहरू सिर्जना गर्ने दिशातिर हामी ध्यान केन्द्रित गरौँ। हाम्रो अध्यक्षले संसदबाट भूमिका पुरा गर्नुपर्ने, एउटा जनताको देशभक्त प्रतिनिधिका हिसाबले पुरा गर्नुपर्ने भूमिकामा कहीँ कमजोरी गर्नुहुने छैन, कहीँ चुक्नु हुने छैन, मलाई यही विश्वास छ। र सम्पूर्ण श्रमदाता साथीहरूले, देशैभरिका शुभेच्छुक शुभचिन्तकहरूले यो कुरामा विश्वास गर्दै आफूलाई अगाडि बढाउन अनुरोध गर्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन अनुमति माग्दछु। धन्यवाद। जय देश, जय माटो, जय राष्ट्रवाद, जय हर्क साम्पाङ, जय अर्कपथ।